ल अब चाहिँ म खाना खानु बेला भयो। आज चाहिँ मेरोमा चाहिँ मैले यो सुँगुरको मासुमा अलिकति सुप लगाएको छु। अनि यो चाहिँ सानो अलिक मसिनो खालको चामल। ल आज चाहिँ बासमती होइन, मलाई असाध्यै मनपर्छ यस्तो चामल है, खोजी खोजी लिएर पकाएर खान्छु कि। आज चाहिँ मलाई मनपर्ने चामल। हेलो, हाई, नमस्ते। ल नमस्ते ल मेरो हजुरहरू। आज चाहिँ साइली दिदीको खानामा चाहिँ सुँगुरको सुप छ है। यो बटुकामा सुप छ, यहाँ चाहिँ मैले मासु छ, किनभने यसमा चाहिँ तातो रहिरहन्छ कि, त्यही भएर म चाहिँ यसमा राखेको। यहाँ लगाउँछु ल, किनभने यो क्यामेरा मिलाउँदा यता गर्दा उता गर्दा। अब चाहिँ लगाउँछु। कालो दाल खाउँ कि जस्तो लागिरहेको थियो, फेरि पकाउनु अल्छी पो लाग्यो हौ। अनि अलिकति यसलाई सुप झिकेर, सुप चाहिँ झिकेँ, अनि यसमा थोरै थोरै तातो पानी लगाइदिएँ क्या। ल ल यहाँ चाहिँ यसरी हाल्छु ल। आज चाहिँ मसिनो खालको चामल ल, यो सधैँ खाने बासमती चाहिँ होइन कि, यो चाहिँ मसिनो खालको चामल मलाई असाध्यै मनपर्छ है। अब जेठी मान्छेले कान्छी मान्छेले हुन्छ हाम्रो नेपालमा है, त्यस्तो खानु पायो भने त झनै राम्रो हुन्छ, पाउँदैन यहाँ। ल है। प्रभु। पोखिनुहुन्छ है त। ल सुप पनि लगाइदिउँ है। ल सुप पनि यहाँ लगाइदिएँ, लु खाएँ। ल। यो चामल कस्तो मिठो हुन्छ क्या, साह्रो मनपर्छ मलाई। सुँगुर मासु पनि अमिलो खानु पऱ्यो नि है। कस्तो मिठो भएछ।
कस्तो दामी भयो होला त। लेमन लाउँदै है। नचु है प्रभु, चुयो भने त मेरो साथीहरू फेरि काम बढिहाल्छ। अब पिरो भयो।
धेरै छैन अब। ल, पानी सक्यो, अलि खान्छ अफ स्क्रिनमा। ल, तपाईँहरूसँग छुट्छु ल मेरो हजुरहरू, मिठो भयो। मैले खास कालो दाल खानु पऱ्यो भनेर सोचेको थिएँ है, बनाउनु अल्छी लाग्यो फेरि। अनि यसमा अलिअलि फ्राई गरी झिकेर अनि अलिकति यसैमाथि सुप लगाइदिएको, मिठो भयो है, पिरो पिरो अमिलो चट्ट लगाएर। ल, तपाईँहरूसँग छुट्छु मेरो हजुरहरू, खाजा त असहज भयो भने तपाईँसँग माफी चाहँदै कान्छीको अनुपस्थितिमा उसको तर्फबाट अनि मेरो तर्फबाट हजुरहरूलाई हृदय हृदयबाट धन्यवाद दिँदै, जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भयो, सम्पूर्ण परिवारलाई एकमुष्ट कान्छीको तर्फबाट मेरो तर्फबाट हृदय हृदयबाट धन्यवाद दिन्छु। धन्यवाद स्वीकार दिनुहोस्। अब चाहिँ म तपाईँहरूसँग छुट्छु है हजुरहरू, चाउ।